आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले एउटा प्लटिङ देखिरहनु भएको छ, हेर्नुहोस् त मजाको प्लटिङ रहेको छ। 22 फिटको ढलान बाटोमा भने काठमाडौँको सुन्दर दृश्य देखिने हाइटमा रहेको जग्गा चाहिँ आज मैले बिक्रीमा लिएर आएको छु। हेर्न सक्नुहुन्छ तपाईँले जग्गाबाट मजाले काठमाडौँको सुन्दर दृश्य देख्न सक्नुहुन्छ भने नजिकै पनि सुन्दर ग्रिनरी रहेको छ। र आजको यो जग्गा चाहिँ साथीहरू तारकेश्वर नगरपालिका वडा नम्बर 3 को यो जितपुर फेदीमा पर्दछ है। जितपुर फेदीबाट 5 माने हुँदै चाहिँ त्रिशुली हाइवे जोडिने यो चाहिँ बाटोमा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ मजाको प्लटिङ रहेको छ। आसपासमा पनि प्लटिङ रहेका छन्, माथि तल सबैतिर घरहरू पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। अहिले यो प्लटिङको चाहिँ कामहरू भइरहेको छ। यो भित्रपट्टि साइडमा पनि ढलान भएर आउँछ होइन, र साइडमा चाहिँ वालहरू लगाउने र चाहिँ जग्गालाई छुट्याउने काम भइरहेको छ। एकदमै रिजनेबल रेटमा आएको छ साथीहरू। र यो जग्गासम्म जाने बाटोको लोकेसन पनि म देखाउने छु, तपाईँहरू आफै एक्लै जान सक्नुहुन्छ। माथि जग्गा धनीको नम्बर देखिरहनु भएको छ। यो सानो भिडियोलाई अन्तिमसम्म हेरेर जग्गा धनीलाई फोन गर्न सक्नुहुनेछ है त। यहाँनिर तपाईँले 3 आनादेखि 4.5 5 आनासम्मका टुक्राहरू पाउनुहुनेछ है त। तपाईँले आफ्नो बजेट अनुसारको खरिद गर्न सक्नुहुने भयो। हेर्नुहोस् त, एकदमै मजाको चाहिँ जग्गा रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यो चाहिँ साथीहरू मदन कृष्ण श्रेष्ठको घरबाट नजिकै रहेको छ है। म अहिले एकैछिनमा मदन कृष्ण श्रेष्ठको घर पनि देखाउने छु। यो प्लटिङ मैले देखाइरहेको छु, हेर्नुहोस् त, बडा मजाको प्लटिङ रहेको छ र यसको मोहडा पनि पर्याप्त एउटा घरको लागि हुने गर्दा चाहिँ 3 आनाभन्दा माथिको टुक्रा रहेको छ। आसपासमा घरहरू, बिजुली, ढल पानी सबै सुविधा भएको ठाउँमा रहेको छ। र यो जग्गासम्म जानलाई यो माछा पोखरीको यो शेषमती पुल भयो, हेर्नुहोस् त, शेषमती पुल भयो। तपाईँ माछा पोखरीबाट अष्टनारायण फिल्म हल हुँदै पनि आइपुग्न सक्नुहुन्छ अथवा नेपाल टार हुँदै पनि आइपुग्न सक्नुहुनेछ। यो शेषमती पुलबाट सिधै हामी जरङकोतर्फ पुग्दछौँ है। हेर्दै जाँदाखेरिमा यो जरङको बजार भयो, हेर्नुहोस् त, हो यो टक्क लाएर चाहिँ जरङको बजारमा हामी आइपुगेका छौँ। र अलिकति अगाडि बढिसके पछाडि यो जरङको पुल तपाईँले देखिरहनु भएको छ, हेर्नुहोस् त, हो यो जरङको पुल भयो। अब यो राइट साइडतिर गयो भने काभ्रेस्थली गइन्छ। हामी चाहिँ स्ट्रेट नै जान्छौँ है। स्ट्रेट नै हामी जाँदै गर्दाखेरिमा सानो बाइपासमा हामी आइपुग्दछौँ साथीहरू। यसरी हामी अलिकति अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ टक्क यो सानो बाइपास चोकमा आइपुग्दछ, हेर्नुहुन्छ। यो मेन हाइवेलाई नछोडिकन जाने है त। यो सानो बाइपासबाट चाहिँ 3तिर जाने बाटो छ। हामीहरू चाहिँ राइटतर्फ लागेर अब हामी जितपुर फेदीतर्फ लागिरहेका छौँ है त। तपाईँहरू एक्लै मजाले यो जग्गासम्म पुग्न सक्नुहुनेछ है त। अब हामी ठ्याक्कै जितपुर फेदीतर्फ अगाडि बढिरहेका छौँ। यहाँनिर चाहिँ मजाले गाडीहरू चाहिँ लागिरहन्छ र चाहिँ ठ्याक्कै जितपुरको बस पार्क हुँदै हामी अलिकति माथि हाइटमा चाहिँ मदन कृष्ण श्रेष्ठको घरमा पुग्नेछौँ र त्यही घरको अगाडिबाट चाहिँ थोरै माथि ठ्याक्कै त्यो मदन कृष्ण श्रेष्ठको घरबाट लगभग 500 मिटरको दूरीमा चाहिँ आजको बिक्रीमा रहेको जग्गा छ है त। लोकल गाडीहरू मजाले यहीँसम्म लाग्दछ र यतातिर चाहिँ यो जितपुर फेदीसम्ममा चाहिँ यहाँ बस स्टप पनि रहेको छ अथवा चाहिँ बस पार्क रहेको छ। अब यो जितपुर फेदीबाट चाहिँ यो चाहिँ 5 मानेतर्फ जाने बाटो हो र मदन कृष्ण श्रेष्ठको घर चाहिँ हो यो घेराभित्रको, हेर्नुहोस् त, हो यही नै घर हो है। मदन कृष्ण श्रेष्ठको घर भनेर तपाईँ आउन पनि सक्नुहुन्छ है। जितपुर फेदीको मदन कृष्ण श्रेष्ठको घरको ठिक हामी अगाडि बढिरहेका छौँ अहिले यतिखेर। र अब यहाँबाट पनि हामी सिधै चाहिँ अलिकति माथि जान्छौँ र चाहिँ यो चाहिँ 5 माने हुँदै चाहिँ साथीहरू यो नुवाकोटको त्रिशुलीतिर जाने जोडिने हाइवे रहेकोमा चाहिँ जोडिन्छ यो भनौँ। यो बाटो चाहिँ हामी यसरी अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ तपाईँले चाहिँ यो मेन बाटोलाई नछोडिकन चाहिँ यो 5 मानेतर्फ जाँदै गर्दाखेरिमा तपाईँले अलिकति माथि आइसके पछाडि लगभग मदन कृष्ण श्रेष्ठको घरबाट 500 मिटर 400-500 मिटर जति आइसके पछाडि यो प्लटिङमा आइपुग्नुहुनेछ र टक्क लाएर चाहिँ हो यो प्लटिङको यो जुन राइट ह्यान्ड साइडमा तपाईँले प्लटिङ देखिरहनु भएको छ, हो यही नै प्लटिङको जग्गा चाहिँ बिक्रीमा रहेको छ। तारकेश्वर नगरपालिका वडा नम्बर 3 को यो जितपुर फेदीबाट चाहिँ 5 माने हुँदै त्रिशुलीतिर जाने हाइवेमा रहेको जग्गा चाहिँ साथीहरू अर्जेन्ट बिक्रीमा आएको छ। 22 फिटे ढलान बाटोमा रहेको छ। पूर्व दक्षिण मोहडाको 3 आनादेखि 4.5 आना 5 आनासम्मका टुक्रा रहेका छन्। भित्री बाटो पनि 13 फिटे बाटो रहनेछ भने मूल्य चाहिँ मैले भनिहालेँ, बाहिरी बाटो चाहिँ 19 लाख रुपियाँ प्रति आना र चाहिँ भित्री बाटोमा रहेको अथवा चाहिँ भित्री जग्गाहरू चाहिँ 18 लाख रुपियाँ प्रति आनामा केही मिलाएर दिने भन्नुभएको छ। आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। जग्गा धनीको सम्पर्क नम्बर तपाईँले माथि देखिरहनु भएको छ, 9843375149, 9843375149 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आजको जग्गा कस्तो लाग्यो तपाईँलाई? पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हवस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।